पश्चिम बंगाल सरकारको स्वास्थ्य तथा परिवार कल्याण विभागले 23 जुलाई 2026मा दुईवटा नयाँ अधिसूचना number 205 Secretary Health and Family Welfare Department 2026 र number 207 Secretary Health and Family Welfare Department 2026 जारी गर्दै जन्म तथा मृत्यु दर्ता प्रणालीमा महत्वपूर्ण परिवर्तन गरेको छ। नयाँ व्यवस्था अनुसार प्रत्येक जिल्लाका जिल्ला अधिकारी नै जिल्ला जन्म मृत्यु दर्ता अधिकारी अर्थात् डिस्ट्रिक्ट रेजिस्ट्रार हुनेछन्। नगरपालिका क्षेत्रमा जन्म मृत्यु दर्ता गर्ने रेजिस्ट्रार अब जिल्ला अधिकारीले नियुक्त गर्नेछन्। यसअघि यो अधिकार नगरपालिका अध्यक्ष, कार्यकारी अधिकारी वा प्रशासकसँग रहेको थियो। त्यसैगरी ग्राम पञ्चायत क्षेत्रमा प्रधान अब उपदर्ता अधिकारी रहने छैनन्। अब ग्राम पञ्चायतका सचिव वा राज्य सरकारले तोकेको अधिकारीलाई रेजिस्ट्रार नियुक्त गरिने व्यवस्था गरिएको छ। सरकारी अस्पतालहरूमा बीएमओएच, जिल्ला अस्पताल, उपविभागीय अस्पताल तथा मेडिकल कलेजका सुपरिन्टेन्डेन्ट, एमएसभीपी सम्बन्धित अस्पतालमा भएका जन्म र मृत्युका रेजिस्ट्रार रहनेछन्। म्युनिसिपल कर्पोरेसन क्षेत्रमा म्युनिसिपल कमिश्नरले सरकारी अधिकारीलाई रेजिस्ट्रार नियुक्त गर्नेछन् भने कोलकाता नगर निगममा म्युनिसिपल कमिश्नर नै डिस्ट्रिक्ट रेजिस्ट्रार हुनेछन्। यो व्यवस्था नोटिफिकेसन प्रकाशित भएको दिनदेखि तुरुन्तै लागू हुनेछ। यसले जन्म र मृत्यु दर्ता प्रणालीलाई सेन्ट्रलाइज बनाएको छ। अब नगरपालिका अध्यक्ष, प्रशासक वा ग्राम पञ्चायत प्रधानको अधिकार घटेर जिल्ला प्रशासनको भूमिका बढेको छ। जन्म र मृत्यु दर्ता सम्बन्धी नियुक्ति र प्रशासनिक नियन्त्रण अब मुख्य रूपमा जिल्ला प्रशासन मार्फत नै सञ्चालन हुनेछ। रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।